ल, केरेकको सर्वप्रथम चाहिँ सेवारो, यो दोस्रो सेसनको इजाक सुरु गर्न लागेको छु म चाहिँ है। केरेक अब सिक्साम्बा सिक्साम्मा, आदाङबा आदाङमासे, लुङमेन्दिन सेवा, हेक्याङ लाम्दावारो। अब म चाहिँ अलिक थोरै नै बोल्ने र अब धेरै बोल्न पनि नजान्ने परेँ, त्यही भएर म चाहिँ यस संस्थाको चाहिँ सुहाङमिबा भएको कारणले आजको कार्यक्रमलाई म इजाक गर्दैछु। र हामी अलिकति यो दोस्रो सेसन चाहिँ अब हामीले अहिलेसम्म पढेको अब आठौँ दिन, नौवटा क्लास भन्ने थियो, आठौँ दिनसम्म पढिसक्यौँ र पढेपछिको समापन भनेर भनौँ न, यसलाई हामी यसरी बुझौँ। र यो चाहिँ अलिक एक प्रकारको औपचारिक रूपमै यसलाई समापन गरौँ भनेर चाहिँ हाम्रो यो सोच विचार भएकोले, त्यो अनुसारको हाम्रो प्लान भएकोले गर्दा चाहिँ म यो दोस्रो सेसनको कार्यक्रम सुरु गर्न लागेको छु। सर्वप्रथम त म हाम्रो यस संस्था किरात याक्थुङ चुम्लुङ भनौँ न, कियाचु, दक्षिण कोरियाको छल्लादो शाखा भन्ने छ। यहाँ चाहिँ यो शाखाको चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ गणेश लिम्बू, उहाँलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु अध्यक्षताको लागि।
सेवारो सबैजनालाई सेवारो है।
धन्यवाद अध्यक्षज्यू। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति चाहिँ म हाम्रो गेस्ट प्रशिक्षक रूपमा हुनुहुन्थ्यो, हामीलाई चाहिँ ग्रामरको क्लास स्पेसल उहाँले नै दिनुभएको थियो। हाम्रो अल्पाइन युनिभर्सिटीको भनौँ न, सिक्किम अल्पाइन युनिभर्सिटीका सहायक प्राध्यापक हुनुहुन्छ मोनिहाङ मुरिङला सुब्बाज्यू। उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहणको लागि म विनम्र आग्रह गर्न चाहन्छु।
हुन्छ, एकदमै स्वीकार्य।
हस्, हुन्छ, हस्, धन्यवाद। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति चाहिँ हाम्रो प्रशिक्षक नै हुनुहुन्छ उहाँ, किराँत साम्जिङ मुन्धुम आधारभूत विद्यालय नेपालबाट हुनुहुन्छ उहाँ। यस विद्यालयकी प्र. कल्पना लिङ्देनज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र आग्रह गर्दछु।
सेवारो सबैलाई, केरेक्को।
र अब अन्य त्यसै गरी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दै, म यो कार्यक्रमलाई चाहिँ अब अलिकति छोट्याउन तरिकाले चाहिँ म अब अलिकति थोरै मन्तव्यका कुराहरू राखेर चाहिँ अब बाँकी चाहिँ हाम्रो क्रमबद्ध रूपमा कार्यक्रम अगाडि बढ्ने नै छ। म यस संस्थाको हाम्रो अलिकति सम्पूर्ण उपाध्यक्षज्यूलाई चाहिँ हाम्रो आदाङबा आदाङमाहरूलाई चाहिँ लामदाक मन्तव्यको निम्ति चाहिँ म यो संस्था हाम्रो किरात याक्थुङ चुम्लुङ छल्लादो शाखाको उपाध्यक्ष रबिन लिम्बूज्यूलाई चाहिँ म छोटो स्वागत मन्तव्यको निम्ति म आग्रह गर्न चाहन्छु।
हजुर, सेवारो सबैजनालाई, आदाङबा आदाङ। कियाचु दक्षिण कोरिया केन्द्रीय अध्यक्षज्यू हाम्रो दिर्बक काङ्बाज्यू, साथै दक्षिण कोरिया छल्लादो शाखाका अध्यक्षज्यू, हाम्रो यस साथै मान्य गुरु गुरुआमा सिक्साम्बा सिक्साम्माज्यूहरू, हाम्रो यस आधारभूत याक्थुङ भाषा लिपि अनलाइन कार्यक्रममा सहभागी सम्पूर्ण प्रशिक्षार्थी आदाङबा आदाङमाज्यूहरू, हाम्रो कियाचु छल्लादो शाखा दक्षिण कोरियाद्वारा सञ्चालित 9 दिने किराँत सिरिजङ्गा आधारभूत याक्थुङ भाषा लिपि प्रशिक्षण अनलाइन कार्यक्रमको लागि हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी सफलताको लागि भरपुर सहयोग गरिदिनुहुने हाम्रो पूज्य गुरु गुरुआमाहरूमा हाम्रो कियाचु छल्लादो शाखा दक्षिण कोरिया हार्दिक आभार प्रकट गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यसरी नै सहयोग पाउने अपेक्षाको साथै हाम्रो सम्बन्ध रहिरहोस् भन्ने अपेक्षा गर्दछौँ। यसै गरी यस कार्यक्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण प्रशिक्षार्थी आदाङबा आदाङमाहरू पनि यस कार्यक्रमले धेरै थोरै सहयोग पुर्‍यायो होला भन्ने आशा गर्दछौँ। यसरी नै तपाईँहरूको सल्लाह सुझावको पनि आशा गर्दै अन्त्यमा यस कार्यक्रममा सहभागी भई अन्तिमसम्म सहभागी जनाइदिनुहुने सम्पूर्ण प्रशिक्षार्थी सिक्साबा सिक्सामाहरूलाई पनि यरी नोगेन गर्दै कियाचु छल्लादो शाखा दक्षिण कोरिया धन्यवाद दिन चाहन्छौँ। हस्त, धन्यवाद, सेवा।
हस्, धन्यवाद स्वागत मन्तव्यको लागि हाम्रो संस्थाका उपाध्यक्षज्यू रबिन लिम्बूज्यू। यसै गरी मैले कति पनि भूमिका नबाँधिकन चाहिँ हाम्रो यो अहिलेसम्म हामीले लिएको क्लासहरूको बारे यसो प्रतिक्रिया र सामान्य विचार के छ, के कस्तो भयो क्लासको बारे, यसको बारे चाहिँ के कुरा अपडेट भयो, के कुरा अपग्रेड भयो या भइएन, यसले केही कुरामा सहयोग पुऱ्यायो पुऱ्याएन र कतिको लाभदायक भयो भन्ने सवालमा चाहिँ अलिकति हामीले केही प्रशिक्षार्थीबाट पनि मन्तव्य सुन्ने भनेर हामीले सोच बनाएका छौँ। त्यसै अनुसार चाहिँ हाम्रो प्रशिक्षार्थीज्यूहरूमध्येबाट चाहिँ हाम्रो सुशील च्याम्जोङजी हुनुहुन्छ विश्व याक्थुङबा, उहाँलाई छोटो मन्तव्यको लागि म हार्दिक आग्रह गर्दछु।
सेवारो सबैजनालाई।
हजुर, सेवा।
म यो कार्यक्रम त अब औपचारिक तरिकाले गए पनि म त्यो तरिकाले गएन, टाइम अलिकति छोटो छ, टाइमलाई मध्यनजर गर्दै यद्यपि यस जुन कार्यक्रम यो।
इन्डियाबाटै पनि हुनुहुन्छ होइन, नेपालबाट त हुनुहुन्छ नै, अनि अब सायद मलेसिया हुनुहुने र यता इन्डियामा हुनुहुने चाहिँ हाम्रो नेपालकै दाजुभाइहरू हुनुहुन्छ जस्तो लाग्छ। सो कारण म चाहिँ हाम्रो बुद्धमान सुब्बाजी चाहिँ भुटानबाट हुनुहुन्छ जस्तो लाग्यो। त्यही भएर मैले अलिकति उहाँको कुरा पनि अलिकति मन्तव्यको रूपमा यो प्रशिक्षणको बारे चाहिँ थोरै उहाँबाट पनि प्रतिक्रिया, एउटा मन्तव्य, छोटो मन्तव्य चाहिँ सुन्न चाहे। त्यही भएर बुद्धमान सुब्बाज्यूलाई पनि म छोटो मन्तव्यको लागि म एकदम छोटोमा म आग्रह गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ बुद्धमान ढुङ्गा?
सुन्दैछु। धन्यवाद भूपेन्द्रज्यू, तपाईँ यहाँ मलाई मौका दिनुभएकोमा है। र म के भन्न चाहन्छु भने हाम्रो यो के अरे अनलाइन क्लास तपाईँहरूले यो कोरियाहरूले आयोजक गर्ने तपाईँहरू एन्टायर टिमलाई मेरोदेखि सर्वप्रथम तपाईँहरूलाई फर्स्ट अफ अल तपाईँहरूलाई एकदम मेरोदेखि हार्टफेल्ट एकदम धन्यवाद दिन चाहन्छु क्या। त्यहाँदेखि सेकेन्डली हामीलाई एकदम अस्ति अब बेसिक लेभलमा सिकाउनु हुने हाम्रो कल्पना म्याडमज्यूलाई पनि म एकदम धन्यवाद र हामी सबै हाम्रो स्टुडेन्टको तर्फदेखि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो हालैमा हाम्रो ग्रामर सिकाउनु हुने हाम्रो मनियाङ सरलाई एकदम उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र मेरो मन्तव्य भन्ने चाहिँ के छ भन्दाखेरि अब हुनु त अब सबै जानेर आएको कोही हुनुहुन्न है। र अहिले यो क्लासद्वारा चाहिँ मैले अब हुनु त म रेगुलर मैले एटेन्ड गर्नु नसके त भने पनि मैले त्यहाँ अब त्यो पिडिएफहरू रेफर गर्दाखेरि चाहिँ त्यसलाई मैले एकदम धेरै कुराहरू जाने, धेरै नलेजहरू गेन गरेँ भन्न चाहन्छु। र तपाईँहरूलाई म समयको पाबन्दीलाई ख्याल राख्दै म धेरै समय लिन पनि चाहदिनँ र सबैलाई एकदम नुगेन धन्यवाद भन्दै आशीर्वाद भन्न चाहन्छु है त।
हस् बुद्धमान ढुङ्गाज्यू, टाढैबाट भए पनि उतैबाट पनि सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि जोइन्टली जानुपर्छ है, तपाईँहरूले सरसही गर्नुहोला भन्दै म समयलाई मध्यनजर गर्दै हाम्रो विशेष अतिथि हाम्रो वारोमफोङ म्याम हुनुहुन्छ, उहाँको पनि छोटो मन्तव्य म मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु र प्रशिक्षक कल्पना लिङ्गदेनज्यूलाई।
कार्यक्रम सञ्चालक भूपेन सरलाई यरी यरी नुगेन सेवारो भन्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका किरात याक्थुङ चुम्लुङ छल्लादो शाखा अध्यक्ष गणेश लिम्बूज्यू, प्रशिक्षकको जिम्मेवारी वहन गरेर मलाई आजका मितिसम्म सहयोग गर्नुहुने सिक्किम अल्पाइन युनिभर्सिटीका लिम्बू डिपार्ट भाइस हाम्रा सर मनियाङ मुरिङलाज्यू, अनि पाँचवटा देश हाम्रो कोरिया, नेपाल, मलेसिया, भारत, भुटान पाँचवटा देशबाट आफ्नो व्यस्त समयमा पनि समय निकालेर यो प्रशिक्षण कार्यक्रमलाई सफल पार्नका लागि सँगसँगै हामीसँग सहयात्रा गर्नको लागि आजसम्म साथ दिनुहुने सम्पूर्ण प्रशिक्षार्थी मित्रहरू सम्पूर्णमा म एकमुष्ट सेवाहरू तोमा गर्छु। यहाँनिर हामीले एक महिना भनेर भने तापनि लगभग 8 दिनको मात्रै प्रशिक्षण कार्यक्रमलाई सफल पार्न सकेका छौँ। 8 दिन हामीले क्लास लियौँ र आज पनि इन्डिङ अनि अगाडि पनि ओपनिङ गर्दाखेरि केही मात्रामा त्यहाँ पनि समय कट्टी भएको छ। तैपनि मलाई लागेको यो छोटो समय भए तापनि त्यहाँको छुसाक, यहाँको दसैँ, उताको कुन कुन चाडहरूले असर पारे तापनि प्रशिक्षार्थीहरूको एकदमै सिक्ने जोस जाँगर अनि हामी प्रशिक्षकहरूको पनि, मेरो त पहिलो नै हो, हाम्रो मनियाङ सरले चाहिँ अरू क्लासहरू गराउनु भएको थियो कि थिएन मैले राम्ररी उहाँको चाहिँ सोधेको छुइनँ, तर मेरो चाहिँ अनलाइन क्लास प्रथमचोटि हो। मलाई पनि रुचि लागेको, जोस जाँगर लागेको र आफ्नो भाषा लिपि सिक्न चाहने जो कसैलाई पनि सिकाउन पाए र हाम्रो जनसङ्ख्या बढाउन पाए हुने थियो भन्ने आफूलाई पनि लागेको। यो दुवै सबैजनाको जोस जाँगर मिलेको अवस्थामा हामीले छोटो समयमा पनि निकै राम्रा राम्रा कोर्सहरू टपअप गरेका छौँ भन्ने मलाई लागेको छ। किनकि हाम्रो यो युनिट जति पनि हुनुहुन्थ्यो, छल्लादो शाखा याक्थुङ किरात याक्थुङ चुम्लुङ कमिटी मात्र नभएर छेजुदो अनि उता केन्द्रीय चारवटा शाखाका जति पनि हाम्रा वरिष्ठ कार्यकर्ताजीहरू हुनुहुन्छ, पदाधिकारीजीहरू हुनुहुन्छ, यहाँहरू पनि सङ्घ संस्था नेतृत्व गर्नुहुनेहरू नै हुनुहुन्छ। जस्तै भुटानबाट हाम्रो कृष्ण लिङ्देन, बुद्धमान योङ्याजीहरू हुनुहुन्छ, उहाँहरू पनि भुटान नेतृत्व गर्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। अनि भारतबाट अनि उता मलेसियाबाट र नेपालका पनि हाम्रा विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्ने व्यक्तित्वहरू हुनुभएको र यो हाम्रो उच्च लेभलका कार्यकर्ता प्रशिक्षार्थी कार्यकर्ता रहेर एउटा प्रशिक्षार्थीको रूपमा अहिले चाहिँ हामी जो सिक्किम कार्यकर्ता विभिन्न सङ्घ संस्थामा भएका हामी व्यक्तित्वहरूले क ख अ आ इ आ क रि कर्मा मात्रै झुन्डिएर पनि फाइदा चाहिँ हुँदैन होला। त्यति मात्रै उहाँहरूलाई चाहिँ 7-8 दिनमा त्यति मात्रै अथवा एक महिनाको 7-8 दिनको जुन पिरियड थियो त्यसमा त्यति थोरै मात्रै कोर्सहरू गरायो भने त्यति महत्त्वपूर्ण नहोला, किनकि उहाँहरूले चाहिँ एउटा रुट पाउनुभयो भने, एउटा गाइड पाउनुभयो भने त्यसलाई टेकेर उहाँहरू आफैले पनि खोज अनुसन्धान गर्न सक्नुहुनेछ भन्ने सोचेर अलिक हाम्रो यो क्लासको लेभललाई चाहिँ अलिक टप गऱ्यौँ, टपअपमा के अरे अलिकति हाई लेभल बनायौँ होइन। त्यसमा कतिजनालाई बुझ्न गाह्रो भयो होला, गाह्रो हुनसक्छ पहिलोचोटि हरेक कुरा नयाँ शब्द सुन्दा। हामी याक्थुङ बान्दाङ बोल्नु त बोल्छौँ तर प्युर बोल्दैनौँ नि त, प्युर नबोलेपछि बुझिँदैन। सिक्किम हाम्रा सिक्साम्बाजीहरू चाहिँ एकदम प्युर बोल्नुहुन्छ होइन, त्यो भएको कारणले बुझ्न गाह्रो भयो होला। मैले कतिवटा त्यो मैले भिडियो बनाएकोमा भाषाबाट बोल्दाखेरि बुझ्न गाह्रो भयो होला। तर यो चाहिँ तपाईँहरूको एउटा टेक्ने धरातल मात्रै बनाइदिएको हो, यहाँदेखि उता खोज्न चाहिँ हजुरहरूलाई यही टेकेर सहज होस् भन्ने मात्रै हो। किनभने एक महिनाको भनेको साह्रै छोटो समय हो नि। छोटो समयमा पनि हामीले क अ आ इ नै नजान्ने हाम्रा मित्रहरूलाई आधीले त जान्नुहुन्थ्यो होला होइन, थोरैले जान्नु भए तापनि थोरैले चाहिँ जान्नुहुन्न थियो, 50%ले जान्नुहुन्न थियो भन्ने चाहिँ मलाई लाग्छ। अ आ इ क ख कुपुङ्सक कुधक्सकबाटै गएर अहिले हामी व्याकरण लेभलको यो उच्च भनेपछि हामी अ आ इ क ख भनेको चाहिँ मैले मेरो निसामिमको बच्चाहरूको हेक्सिङको भनेको क्लास 1 भन्दा पनि मुनिको हेक्सिङ भनेको बाल कक्षा, बाल कक्षाहरूले पढेको मैले हजुरहरूलाई भिडियो बनाएर पठाएको थिएँ नि। बाल कक्षाले पढ्ने अ आ इ क ख को लेभलदेखि हामीले मास्टर्स डिग्री माथि पिएचडी लेभलसम्मको व्याकरणसम्म हामीले यो 8 दिन 9 दिनको कोर्समा पुग्यौँ। यो भनेको निकै राम्रो क्लास भएको म चाहिँ महसुस गर्छु। यसमा मलाई एकदमै ध्यान दिएर राम्रो डिजाइन गरेर कोर्सहरू टक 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 सर्टकटमा टिपेर ल्याएर चाहिँ यहाँ प्रेजेन्टेसन मजाले गर्नु भएकोमा चाहिँ हाम्रा सिक्किम अल्पाइन युनिभर्सिटीका हाम्रो प्रोफेसर मनियाङ मोरिङ्ला सरलाई म हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विशेष त छल्लादो शाखा हाम्रो अध्यक्ष गणेश लिम्बूज्यूले प्रशिक्षकको जिम्मेवारी वहन गर्नको लागि मलाई रिक्वेस्ट गर्नुभएको थियो। तर फेरि मैले मात्रै गराइरहँदाखेरि भन्दा पनि अझै मभन्दा माथिल्लो लेभलको अझै विज्ञ व्यक्तित्वलाई मैले ल्याउन सकेँ भने यो प्रशिक्षण कार्यक्रम चाहिँ अत्यन्तै उत्कृष्ट हुन्छ होला र प्रशिक्षार्थीज्यूहरूलाई राम्रो कुरा दिन सकिन्छ होला भन्ने मलाई लागेर मनियाङ सरलाई मैले रिक्वेस्ट गरेको थिएँ र मनियाङ सरले उहाँले चाहिँ एकदम स्वीकार गरिदिनु भयो। हामीलाई व्यस्त समयको बावजुद पनि यो समय निकालेर राम्रो कोर्स हैन, व्याकरणको एकदमै राम्रो कोर्स चाहिँ बनाइदिनु भयो र प्रशिक्षार्थीज्यूहरूलाई दिनुभयो होला। अहिले पहिलोचोटि सुन्दा गाह्रो भयो होला, तर म के रिक्वेस्ट गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रशिक्षार्थीज्यूहरूलाई चाहिँ यो हामीले जे जे मेटेरियल्सहरू दियौँ नि त्यो तपाईँहरूले प्रिन्ट गरेर ठ्याक्क बाइन्डिङ गरेर राख्नुहोस्, त्यसैलाई हेर्ने हो होइन। त्यो भिडियोहरू सबै सेभ गरेर राख्नुहोस्, त्यसलाई हेर्ने हो अनि तपाईँहरूले त्यहाँदेखि माथि फलो गरेर जानुहोस्। यो व्याकरणले त 11 12 त तपाईँहरू स्योर पास गरिहाल्नु नै हुनेछ, यही पढ्नुपर्छ 11हरूमा। अनि ब्याचलरमा पनि यो व्याकरणले एकदमै भाषाको व्याकरणमा राम्ररी त्यसले सपोर्ट गर्छ अनि मास्टर्समा नि तपाईँहरूलाई सपोर्ट गर्छ। र भाषाको उता हाम्रो लिम्बू भाषाको क्लासहरूको लागि मात्रै होइन, नेपाली र इङ्ग्लिसको पनि यसले मजाले सपोर्ट गर्छ। तपाईँहरू युनिभर्सिटी पढ्दै हुनुहुन्छ भने है, त्यति राम्रो छ। त्यसैले तपाईँहरूले मजाले प्रिन्ट गरेर त्यसलाई फाइल गरेर बाइन्डिङ गरेर दिन सक्नुहुनेछ। त्यो त भयो अहिले तत्कालीन अवस्थामा। र यसलाई तपाईँहरूले भोलि पर्सि कुनै पनि ठाउँमा आफूले पनि प्रशिक्षण दिनुपर्ने भयो भने तपाईँहरूले यसैलाई हेरेर अलिकति नआएको कुराहरूलाई अलिकति मिहिनेत गरेर हामीसँग सोधेर, सरहरूसँग सोधेर अथवा आफूले खोज अनुसन्धान गरेर तपाईँहरूले अरू ठाउँमा पनि मजाले दिन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँहरूको टेक्ने एउटा स्टेप हो है। मनियाङ सरले नि धेरै मिहिनेत गर्नुभएको छ, मैले पनि सकेसम्म मिहिनेत गरेको छु। हजुरहरूले पनि समय व्यस्त समयमा नि निकालेर होमवर्कहरू गर्नुभएको छ। समय चाहिँ नपुगी नपुगी थकाइ 12 घन्टा काम गरेर थकाइ लाग्दाखेरि पनि तपाईँहरूले चाहिँ यो क्लास लिने जमर्को गर्नुभएको छ, मलाई खुसी लागेको छ। र अस्ति सुमन हेम्ब्या सरले भन्दै हुनुहुन्थ्यो नि, 2-4 ठाउँमा यो ट्रेनिङ किरात याक्थुङ चुम्लुङ मार्फत या त अन्य सङ्घ संस्था मार्फत चाहिँ यो ट्रेनिङहरू चलिरहेको छ। त्यसमा अब नामहरू केहरू केहरू मिलेन होला भन्ने जुन अस्ति उठान गर्नुभएको थियो त्यो होला। किरात याक्थुङ पान्दाङ, किरात या सिरिजङ्गा, किरात लिम्बू, किरात अथवा लिम्बू भाषा जे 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 भनिए तापनि मेटेरियलहरू चाहिँ आखिरमा यी नै हुन्। तर त्यति हामीले दिएका अथवा भएका हाम्रा ट्रेनिङहरूमा मैले सबै प्रशिक्षकहरूसँग कन्सल्ट गर्दा अथवा उहाँहरूसँग चाहिँ बात गर्दा हाम्रो झापामा नि भएको थियो, सेस्याङ दाईसँग हिजो मात्रै बसेर मेरो छलफल भएको थियो, कति क्लास गराउनु भयो, के के सिकाउनु भयो दाई भनेर मैले सोधेको थिएँ। अनि त्यहाँदेखि यता निशेष सरले पनि दिँदै हुनुहुन्छ, उहाँहरूको कोर्सहरू के के हुँदैछ भन्ने नि मैले बुझिरहेको छु, अनि अरू ठाउँहरूमा पनि भइरहेछ। ती सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ त्योभन्दा चाहिँ हाम्रो यो अहिले भएको प्रशिक्षण कार्यक्रमको कोर्स चाहिँ एकदमै बेसिक लेभलदेखि हाई लेभलसम्म चाहिँ हामीले छोटो समयमा पनि लगेर हजुरहरूलाई दिन सफल भएछौँ। त्यसमा म आफैलाई पनि खुसी लागेको छ र मनियाङ सरलाई पनि म thanks भन्न चाहन्छु, किनभने एकैचोटि जान्ने कुरा त आउँदैन, यसलाई टेकेर जाने हो नि त। तपाईँहरूलाई बाटो त देखायौँ नि त, यो बाटो देखाइसकेपछि तपाईँहरू त्यसमा हिँड्नुहुन्छ, तपाईँहरू अवश्य जान्नुहुन्छ। र यो बारेमा यो भयो होइन। तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ, खुसी लागेको छ। र मनियाङ सरलाई पनि thanks भन्छु, प्रशिक्षार्थीहरूलाई पनि thanks भन्छु। र यसमा दक्षिण कोरिया छल्लादो शाखाले अत्यन्तै धेरै मिहिनेत गर्नुभएको छ। उहाँहरूले अघि हामीलाई चाहिँ एकदमै मायाको चिनो स्वरूप पनि क्यास पनि हाम्रो एकाउन्टमा हालिदिइसक्नु भएको रहेछ है। अब निकै धेरै हामीले जति पढायौँ त्योभन्दा चाहिँ धेरै नै दिनुभएको जस्तो लाग्यो। हामीले चाहिँ धेरै पैसा लिने अनि क्लास लिने भन्ने त होइन थियो, तर अब उहाँहरूले मायाले दिनुभएको चिनो भने जस्तो मनियाङ सर र मैले स्वीकार्ने छौँ भन्नुपर्छ होला होइन। छल्लादो शाखा युनिटलाई यरी यरी नोगेन त्यसको लागि पनि भन्न चाहन्छौँ। र अब यसमा को को आबद्ध हुनुहुन्छ त्यसको लागि पनि यरी यरी नोगेन भन्न चाहन्छौँ। अनि अबको दिनहरूमा यो युनिट, यो हाम्रो जुन जोइन्ट कनेक्सन एउटा मेसेन्जर ग्रुप छ नि, यसमा चाहिँ जे अब अस्पष्ट हुन्छ, जे चाहिँ अलिकति बुझ्न मनपर्छ, जे चाहिँ सोध्न मनपर्छ, निष्फिक्री रूपमा कुनै अप्ठ्यारो नमानिकन मनियाङ सरलाई अनि मलाई राख्न सक्नुहुनेछ। हाम्रो पर्सनल ग्रुप, पर्सनल आइडीहरूमा पनि तपाईँहरू एड भएर सोध्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूलाई सहयोग गर्न हामी जहिले तहिले अलवेज रेडी छौँ होइन। के सहयोग गर्न सक्छौँ, भाषा लिपिको विकासको लागि के गर्न सक्छौँ, के योगदान गर्न सक्छौँ, हामी सधैँ त्यसको लागि तत्पर छौँ, दिलो ज्यान दिन तयार छौँ भनेर चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि अझै राम्रा राम्रा कुराहरू सिक्न र सिकाउन सकियोस् है। यो कुरामा चाहिँ अब छलफल सल्लाह सुझाव लियाली दियादी गर्दै जाउँ भनेर भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यसै समयमा यो हामीले हिम्याम्बक गर्दाखेरि फर्स्टलाई चाहिँ गिफ्ट ह्याम्पर प्रदान गर्ने भनेर पनि हामीले भनेका थियौँ नि, पहिला सौजन्यकर्ताहरू हुनुहुन्छ है भनेर मैले इन्फर्मेसन गराएको थिएँ। यस सकिदिँदा उत्तम हुन्छ कि गणेश अध्यक्षज्यू?
हुन्छ, हुन्छ म्याम, हुन्छ, हुन्छ।
किन पटक पटक एउटै मान्छे चाहिँ अगाडि आउनु।
हुन्छ म्याम।
त्यसको लागि चाहिँ स्पेसल्ली म हाम्रो 1 सेप्टेम्बर 2024 भनेपछि 2081 भदौ 16 गते आइतबारदेखि हाम्रो क्लास सुरु भएको थियो, होइन, ओपनिङ भएको थियो। यो दिनमा पनि हामीले प्रोग्राम स्टार्ट गरिकन पनि उद्घाटनलाई गरिवरी पनि कुबुङसक र कुधकसक पढ्न सफल भएका थियौँ। त्यसखेर मैले हिम्याम्बक दिएको थिएँ, कम्तीमा 5 पेज चाहिँ लेख्नुहोस् है भनेर चाहिँ एकदमै हजुरहरूलाई चाहिँ लोड भारी थपिदिएको थिएँ, होइन। 5 पेज भनेर पनि सोध्नुभएको थियो कसैले। अब कतिजनाले लेख्नुभयो, कतिले लेख्नु भएन, कतिले भ्याउनु भयो, कतिले भ्याउनु भएन, त्यो आफ्नो ठाउँमा छ। तैपनि क्लास लिनुभएको थियो, तपाईँहरूले PDF file हेर्नुभएको छ, भिडियोहरू हेर्नुभएको छ, त्यसको लागि थ्याङ्क्स भन्न चाहन्छु, नोगेन भन्न चाहन्छु। र यहाँनिर मेरो दबाबलाई म दबाबै भन्छु हौ, जसरी हिम्याम्बक चाहिँ गर्नुपर्छ है। यसमा गर्नुहुने हाम्रा प्रशिक्षार्थीज्यूहरू हुनुहुन्छ, उहाँहरूको नाम सरस्वती पढ्न चाहन्छु। 1 सेप्टेम्बरमा हिम्याम्बक गर्ने हाम्रा प्रशिक्षार्थीज्यूहरू सुमन चोङबाङ, बुद्धमान योङ्या, सरस्वता लिङदेन, एकछिन सुमन चोङबाङ लाङ्गेत कोरियै हुनुहुन्छ होला, साउथ कोरियै हुनुहुन्छ होला। बुद्धमान योङ्या भुटान, सरस्वता लिङदेन काठमाडौँ नेपाल, चन्द्र थोक्ल्याङ यहाँको धरान 15 भन्नुभएको छ, सायद साउथ कोरियै हुनुहुन्छ होला, होइन, चन्द्रजी पनि। विवश योङ्या शिवसत्ताछी 1 झापा भन्नुभएको छ, उहाँ नि साउथ कोरियै हुनुपर्ने भन्ने लाग्छ मलाई। अशोक लिम्बू यहाँ पनि साउथ कोरियै हुनुहुन्छ होला। योगेश लिम्बू वनेमफागो यहाँ पनि साउथ कोरियै हुनुहुन्छ भन्ने लागेको छ, उहाँहरूले सबै एड्रेस लेख्नु भएको छैन। अनि पत्रेसा मनाहाङ यहाँ पनि साउथ कोरियै हुनुहुन्छ। रबिन लिम्बू दमक झापाको हुनुहुँदो रहेछ, यहाँ पनि साउथ कोरियै हुनुहुन्छ होला। भीम लिम्बू पत्रे यहाँ इलामको हुनुहुन्छ नेपाल, बट अहिले साउथ कोरिया नै हुनुहुन्छ। सुनिल फोम्बो साउथ कोरियै हुनुहुन्छ भन्ने लागेको छ। मिलन आङदेम्बे साउथ कोरियै हुनुहुन्छ भन्ने लागेको छ। यक्मङदेन साइला इलाम नेपाल भए पनि उहाँ साउथ कोरियै हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि थाहा छ। अनि हुनुहुन्छ सम्मित योङहाङ समीर, यहाँ पनि साउथ कोरिया नै हुनुहुन्छ भन्ने लाग्छ। गणेश लिम्बू, गणेश सर त अब अध्यक्ष भएपछि साउथ कोरियै हो है। सुशील चेम्जङ यहाँ पनि साउथ कोरियै हुनुहुन्छ भन्ने मलाई लाग्छ। 16 जनाले पहिलो दिनको हिम्याम्बक चाहिँ एकदम जोड जुलुमका साथ मैले 5 पेज जम्मा 10 पेज गर्नु है भनेको 15 पेज पनि गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो, सबैलाई थ्याङ्क्स भन्न चाहन्छु, नोगेन भन्न चाहन्छु। अब योभन्दा बढी गर्नुभएको, अरू अरूले पनि गर्नुभएको, इनकेस PDF send मेरोमा नभएको अथवा केही कारणवश मेरोमा आइ नपुगेको छ भने हजुरले अहिले ह्यान्ड्स होइन अप गरेर चाहिँ अथवा हात उठाएर मेरो पनि नाम चाहिँ छुट्यो भनेर भन्न सक्नुहुनेछ है त। कोही हुनुहुन्छ? ओके, कोही हुनुहुन्न भने यो चाहिँ पहिलो दिनको चाहिँ हिम्याम्बक गर्ने 16 जना हुनुहुन्थ्यो। त्यो दिन चाहिँ धेरैजना नै हुनुहुन्थ्यो, प्रशिक्षार्थीज्यूहरू चाहिँ धेरै नै हुनुहुन्थ्यो, तर 16 जनाले मात्रै गर्न भ्याउनु भएछ। एनिवे केही छैन, तैपनि उहाँहरूले आफूले हेर्नुभएको छ, पढ्नुभएको छ, केही सिक्नु भएको छ भन्ने म आशा गर्छु। क्लासमा नआउने हाम्रा प्रशिक्षार्थीज्यूहरूले पनि भिडियो एन्ड PDF हेरेर हामीले घरमा सिकिरहेको छौँ, थ्याङ्क्स है प्रशिक्षकज्यूहरूलाई भनेर चाहिँ हामीसँग अनलाइन च्याट गरिरहनु भएको छ। त्यसैले केही लाभ लिनुभएको छ भन्ने म अपेक्षा गर्छु। हाम्रो मनियाङ सर, हाम्रो अपेक्षा त्यो रहेको छ। र दोस्रो दिन भनेपछि दोस्रो हप्ता भनौँ है, दोस्रो हप्ता भनेको 7 तारिक र 8 तारिक, सेप्टेम्बरको 7 तारिक 8 तारिक, नेपालको चाहिँ 22 र 23 गते है, भदौ 22 र 23 गतेको दिन परेको थियो। त्यसमा चाहिँ झन् साह्रो धेर, अम्मम्म कति हो कति, एकदमै लोड, त्यो त झन् कुरै नगरौँ, त्यति धेरै थियो। त्यसमा पाँचजनाले गर्नुभएको छ, योगेश वनेमफागो, अशोक लिम्बू, सरस्वता लिङदेन, भीम लिम्बू पत्रे, रबिन लिम्बू। त्यतिजनाको चाहिँ मेरोमा मेटेरियल उहाँहरूको हिम्याम्बक आइपुगेको छ। उहाँहरूलाई यरी यरी नोगेन थ्याङ्क्स भन्न चाहन्छु। अब तेस्रो हप्ता रहेको थियो हाम्रो भदौदेखि असोज भनेपछि असोज लागिसकेको छ, 5 गते र 6 गते नेपालमा भेटेको छ र उता भनेको सेप्टेम्बरको 21 र 22 तारिक भेटेको छ, शनिबार आइतबार। सुमन हाङ हेम्ब्या, रबिन लिम्बू अनि अशोक लिम्बू जम्मा जम्मी तिनजनाले मात्रै चाहिँ गर्नुभएको छ। अनि त्यहाँदेखि उता उता त अब मैले त्यो हामीले वडा कार्यालयमा कसरी निवेदनहरू लेख्ने भन्ने अप्ठ्यारो अप्ठ्यारो, हामीले कसरी अफिस चलाउने भन्नेतिरको कुराहरू, निवेदन कसरी लेख्ने, चिठी कसरी लेख्ने भन्ने खालको हामीले कोर्स गराएको कारणले त्यसलाई चाहिँ मैले हिम्याम्बको रूपमा दिइनँ। त्यो भनेको चाहिँ जान्दा पनि हुने भएको कारणले है, प्र्याक्टिस गर्न लाइनँ। यी सानो कुराहरूलाई पनि हामीले चाहिँ नरटी र नलेखिकन चाहिँ हामीलाई गाह्रो हुन्छ, जसरी जान्नुपर्छ है भनेर भनिएको कारणले हजुरहरूलाई चाहिँ त्यो मेरो निसामिमको ससानो 1 कक्षा 2 कक्षाको बच्चाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ हिम्याम्बक जसरी गर्नु, होमवर्क जसरी गर्नु, गर्नै पर्छ भनेर जसरी पेलेको थिएँ नि, हजुरहरूलाई पनि मैले त्यसरी पेलेको थिएँ। त्यसको लागि सरी भन्न चाहन्छु, किनभने जसरी गर्नु है भनेर पटक पटक हजुरहरूको ग्रुपमा मैले म्यासेज पठाएको थिएँ। अब यतिजनाबाट मैले प्रत्येक हप्ताको फर्स्ट हुनेलाई चाहिँ गिफ्ट ह्याम्पर आउँदैछ है, सौजन्यकर्ताहरू हुनुहुन्छ भनेर पनि मैले इन्फर्मेसन अगाडि गरेको थिएँ। अब को को हुनुभयो होला है? अब राम्रो त सबैले राम्रो गर्नुभएको छ, तर पनि त्यसमध्येमा पनि जस्ट गिफ्ट ह्याम्पर धेरै र थोरै भन्ने मात्रै कुरा भयो। यसमा मैले अलिकति नर्म्स एन्ड कन्डिसनमा रहेर लेख्नुहुनेहरूलाई चाहिँ प्रथम भनेर कोट गरेको छु हैन, तर हामी चाहिँ नराम्रो पढेछौँ, नराम्रो लेख्छौँ भन्ने चाहिँ नसोचिदिनु होला है त प्लिज। अब त्यसलाई म यहाँ वाचन गरेर सार्वजनिक गर्न चाहन्छु। हेक्सिङ ताक्फाबा याक्थुङ सक्सक सापान हुमेने थिम्बे ओ हिम्याम्बक खिचोकपाङ थिक्सिकेक्पा केबोङबा केरेक्को लुङमेन्दिङ हाङसेबोना वारो हुमेने साम्बा हुमेने साम्मा लाम्नु। सबै प्रशिक्षार्थी हैन, आधारभूत तहको याक्थुङ भाषा लिपि प्रशिक्षण कार्यक्रममा आफ्नो गृह कार्य राम्रो गरेर प्रथम हुनुहुने विद्यार्थी प्रशिक्षार्थीहरूलाई साथै सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूलाई प्रशिक्षकहरूको तर्फबाट हार्दिक शुभकामना, साथसाथै सौजन्यकर्ताज्यूहरूको तर्फबाट पनि। प्रथम हुने विद्यार्थीज्यूहरूको नामावली तपसिल बमोजिम रहेको छ। निछाम्सा मिङ या सङ, थुतु बुद्धमान योङ्या, बुद्धमान योङ्या युक्पुङ चाहिँ भुटान। उहाँ चाहिँ 1 सेप्टेम्बर 2024 को होमवर्कमा प्रथम थिक्सिकेक्पा हुनुभएको छ। उहाँलाई एकदम कङ्ग्रेचुलेसन, बधाई, हाङसेबोना वा मेम्बी। सम्पूर्णतर्फ, सबैजनाको तर्फबाट नि मेरो ताली भन्नुपर्छ। उहाँले 10 थान पुस्तक, 10 थान पुस्तक भनेको थिबोङ कुभाङ सापन। अब के के प्राप्त गर्नुभयो म त्यो पनि चाहन्छु। कसबाट हुनुहुन्छ त्यो सार्वजनिक। प्रथम दिनको प्रथम हुने प्रशिक्षार्थीले प्राप्त गर्ने तपसिल बमोजिम रहेको छ। सौजन्यकर्ता हुनुहुन्छ किराँत साम्जिक मुन्धुम निसामिम मुन्धुमशाला। हाम्रो मेरो निसामिम, म काम गरेको निसामिम भन्दा यही नामको निसामिम छ। त्यहाँ चाहिँ बुढोहरू हैन, डिग्री गर्ने, ब्याचलर गर्ने, 9, 10 गर्ने जो पनि पढ्न पाउँछ। यता मेरो निसामिममा चाहिँ नर्सरीदेखि जान्छ। यो खालको अनौपचारिक अर्को मुन्धुमशाला पनि छ, त्यहाँ चाहिँ स्पेसल्ली सेवा साबा हुने होइन, पण्डित हुने खालको हुन्छ नि, त्यो जस्तो छ। उहाँ माङस्याङबाट सौजन्य प्रदान गर्नुभएको छ। सापान किराँत याक्थुङ पान्दाङ भन्ने हेक्सिङ प्रथम वर्षको एक थान सापान एन्ड सापन भन्ने पुस्तक, अनि किराँत खाइक मुन्धुम भनेको ज्योतिष शास्त्रको हेक्सिङ थिक्तङ भनेपछि एकदमै बेसिक लेभलकै होइन, कक्षा 1 भने जस्तै हेक्सिङ थिक्तङको प्रथम वर्षको एक थान, दुई थान सापन चाहिँ पुस्तक चाहिँ उहाँहरूले सौजन्य प्रदान भएको छ। यसको थोसोदिम्बा, तङ्गाम थोसोदिम्बा भनेको व्यवस्थापन समिति अध्यक्ष चाहिँ देवा राजेन्द्र हुनुहुन्छ, अनि तुम सिक्साम्बा चाहिँ ललित चन्द्र फ्याक हुनुहुन्छ। उहाँहरूले सौजन्य प्रदान गर्नुभएकोमा म स्पेसल थ्याङ्क्स भन्न चाहन्छु, यरी यरी नोगेन भन्न चाहन्छु। यो प्राप्त गर्नुभएको छ प्रथम दिन चाहिँ प्रथम हुने व्यक्तित्वज्यूले, प्रशिक्षकज्यूले। यति मात्रै होइन, सौजन्यकर्ता सामजिरी शेर्मा र खड्ग हाङदेम्बे, राइटर सामजिरी शेर्मा र खड्ग हाङदेम्बे चाहिँ प्रकाशक हुनुहुन्छ। उहाँहरूद्वयले चाहिँ सुलासुम भनेको शब्दकोश एक थान प्रदान गर्नुभएको छ। यहाँहरूको लागि म कङ्ग्रेचुलेसन, यरी यरी नोगेन भन्न चाहन्छु, किनभने यो चाहिँ नयाँ निस्किँदै गरेको हो। यो राम्रो छ। हाम्रो निसामिमको याक्फा थिकदेखि याक्फा ङा भनेपछि कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यपुस्तकमा किराँत याक्थुङ पानमा जतिवटा निसुलाहरू छन्, शब्दहरू छन्, त्यसको चाहिँ नेपाली टु भाषाको शब्दकोश बनाउनु भएको छ। त्यो नयाँ आउँदै गरेको हो। हजुरहरूलाई म PDF file बनाएर अरूको लागि पनि म सेयर गर्नेछु। त्यो एक थान पाउनुभएको छ। र किराँत साम्जिक मुन्धुम युक्सिङ निसामी माङसेङ 5 फेनाबुङ हिलाम, यो चाहिँ मेरो निसामिम हो। हाम्रो निसामिमले पनि सौजन्य प्रदान गरेको छ, सौजन्यकर्ताको रूपमा रहेको छ। मेरो निसामिमको तर्फबाट चाहिँ रहेको छ आङ्गा आसाप्चा यामजिङनु थकिन्जौ निसाम भनेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 1 को एक थान। आङ्गा आसङजुमी बा सक्निम्नु वान दिम्बो बच्चो भनेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला कक्षा 1 को एक थान। आङ्गा आघानित भनेको मेरो गणित कक्षा 1 हैन एक थान। किराँत साम्जिक मुन्धुम नु खाइक मुन्धुम भनेको किराँत साम्जिक मुन्धुम र खाइक मुन्धुम कक्षा 4 को एक थान। यो चाहिँ 1, 2, 3 मा चाहिँ पढाउँछु मात्रै, तर पाठ्यक्रम चाहिँ 4 देखि मात्रै भएकोले पाठ्यपुस्तक 4 कक्षादेखि मात्रै रहेको छ, त्यसको एक थान। किराँत याक्थुङ पान कक्षा 1 को एक थान। अनि किराँत याक्थुङ पान कक्षा 4 को एक थान हैन। किराँत 4 को चाहिँ, 4 र 5 को चाहिँ निकै टप लेभलको छ, त्यही भएर हजुरहरूलाई काम लाग्छ भनेर पनि यो प्रदान गरिएको छ। अनि किराँत याक्थुङ पान कक्षा 4 को एक थान। आङ्गा आसङजुमी वा सक्निनु मेन्छाङ्गु मेल्लुङ निसाम भनेको चाहिँ मेरो सामाजिक शिक्षा र मानव मूल्य शिक्षा भनेको एक थान कक्षा 4 कै रहेको छ। जम्मा 10 थान यो पहिलो दिन प्रथम हुने हाम्रा प्रशिक्षार्थीज्यूले चाहिँ प्राप्त गर्नुभएको छ। यहाँ हुनुहुन्छ बुद्धमान योङ्या भुटानबाट। फेरि पनि एकचोटि बेजोड ताली उहाँको लागि, कङ्ग्रेचुलेसन। यरी यरी वा उहाँको अझै पनि शैक्षिक प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ र प्रशिक्षार्थीज्यूहरू अरूलाई पनि सँगसँगै यत्तिकै प्रगतिमा जानुहुनको लागि, बुद्धमान सर सँगसँगै जानुहुनको लागि पनि म विशेष शुभकामना व्यक्त गर्छु। यस पश्चात चाहिँ अब दोस्रो हप्ताको भनेपछि 7 तारिक र 8 तारिक सेप्टेम्बरमा चाहिँ प्रथम हुने हाम्रो निछाम्सा हुनुहुन्छ दमक नेपाल आल्लो लाङ्गेत कोरिया बस्नुहुने तुतु रबिन लिम्बू। रबिन लिम्बू हाम्रो प्रशिक्षार्थीज्यूलाई पनि कङ्ग्रेचुलेसन, यरी यरी हाङ्से बनावा मेम्बी उहाँलाई पनि बधाई भन्न चाहन्छु। उहाँले राम्रो गर्नुभएको छ, अरूले पनि राम्रो गर्नुभएको छ, तथापि पनि उहाँले अत्यन्तै राम्रो गर्नुभएको छ। उहाँको प्रयास सँगसँगै अरूको पनि प्रयास यत्तिकै रहोस्। उहाँले पनि 10 थान पुस्तक पाउनुभएको छ, यसको लागि नि पुनः बधाई भन्न चाहन्छु। अब के के पाउनुभयो त यो पुनः वाचन गरेर सार्वजनिक गर्ने। दोस्रो दिन प्रथम हुने प्रशिक्षार्थीले प्राप्त पुरस्कारहरू सौजन्यकर्ता श्री किराँत मुन्धुम निसामिम 5 लाम, किराँत याक्थुङ पान हेक्सिङ किराँत खाइक मुन्धुम हेक्सिङ तङ्को पाउनुभएको थियो भनेपछि त्यसको मात्र यसको लागि म निसामिम मुन्धुमशालालाई सम्झी शेर्पा अनि सुतला सुम यहाँहरूलाई पनि सौजन्यकर्ता मुन्धुम युक्सिङ किराँत याक्थुङ पान कक्षा 2 को एक थान, आघानित भनेको मेरो गणित एक थान, आङ्गा आसङजुमीमा सक्ने गोबाचो मेरो सामाजिक अध्ययन यामजिग्नु थकिन्जोग मेरो विज्ञान स्वास्थ्य तथा कक्षा 2 को एक थान, अनि मेरो किराँत साम्जिक मुन्धुम नु खाइक मुन्धुम किराँत साम्जिक मुन्धुम र खाइक मुन्धुम कक्षा 4 को एक थान, किराँत याक्थुङ पान किराँत कक्षा 4 को एक थान, आङ्गा आसङजुमीबा मेरो सामाजिक शिक्षा र कक्षा 4 को एक थान उहाँले पनि 10 थान पाठ्यपुस्तक प्राप्त गर्नुभएको छ। बधाई यहाँ हुनुहुन्थ्यो रबिन लिम्बू लाङ्गे कोरिया। यस पश्चात हाम्रो तेस्रो हप्ता भनेपछि कहिले रहेको थियो? तेस्रो हप्ता भनेको 7, 8, 21, 22 तारिकतिर परेको थियो है। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, तेस्रो हप्ताको कुरा गरौँ होइन। सुमन हाङ हेम्ब्या उहाँलाई जोड तालीका साथ कङ्ग्रेचुलेसन। यरी हाङसे लुङमेनी उहाँ ताक्पा चाहिँ जित्न सफल हुनुभएको छ।
चाहिँ भने लाङ्गेत कोरिया ए वा मेम्बी, उहाँले पनि 10 थान पाठ्यपुस्तक जित्न सफल हुनुभएको छ। उहाँलाई सौजन्यकर्ताज्यूहरूले के के राखिदिनु भएको छ, यो पनि म सार्वजनिक गर्न चाहन्छु। किराँत साम्चिक मुन्दुम निसाम हिम मुन्दुम साला माङसेङ 5 इलामबाट किराँत याक्थुङपान हेक्सिङ प्रथम वर्षको एक थान, किराँत खाइक मुन्दुम युक्सिङ निदङको, उहाँले अर्को तहको पाउनुभयो, निदङको एक थान। सौजन्यकर्ताहरूलाई म ताली दिन चाहन्छु। सौजन्यकर्ता साहित्यकार सान्जिरी शेर्मा र प्रकाशक खड्ग आङदेम्बेज्यूबाट सुलासुम शब्दकोश एक थान, उहाँहरूको लागि पनि म नोगेन सहित ताली भन्न चाहन्छु। सौजन्यकर्ता किराँत साम्चिक मुन्दुम युक्सिङ निसाम हिम माङसेङ 5 फेनाबुङ इलामको तर्फबाट किराँत याक्थुङपान कक्षा 3 को एक थान, आङ्गा आघानित मेरो गणित कक्षा 3 को एक थान, आङ्गा सङजुम्मीबा सक्निम्नु वान्दिम्बो बाचो भनेको मेरो सामाजिक अध्ययन र सृजनात्मक कला कक्षा 3 को एक थान, आङ्गा आसाच्चा याम्जिक्नु थकिन्जो निसाम मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा एक थान, किराँत साम्चिक मुन्दुमनु खाइक मुन्दुम कक्षा 4 को एक थान, किराँत याक्थुङपान कक्षा 5 को, उहाँको चाहिँ अलिकति माथिल्लो लेभलको भयो, कक्षा 5 को एक थान, आङ्गा सङजुम्मीबा सक्निम्नु मेन्छाङ्गेन मेल्लुङ निसाम मेरो सामाजिक शिक्षा र मानव मूल्य शिक्षा कक्षा 5 को एक थान गरी जम्मा उहाँले पनि 10 थान पाठ्यपुस्तक, हाम्रो भाषा सबै चाहिँ भाषाबाटै छ है, याक्थुङपानबाटै छ, प्राप्त गर्नुभएको छ। फेरि पनि उहाँलाई यरी यरी चाहिँ लुङमेन्दिङ लोनिङवा तोमा गर्दै बेजोड ताली उहाँको लागि एकचोटि। यसरी हाम्रो के भनौँ, 3 दिनसम्म, होइन, 3 हप्तासम्मको चाहिँ हामीले राख्यौँ। हामीले यो छोटो समय भएर यो व्याकरणको पनि राख्ने भन्दा भन्दै हामीले हिम्याम्बक दिन सकेनौँ, किनभने यता दसैँ लागिहाल्ने, के के समस्या परेको कारणले एकदमै गाह्रो भयो। हामीले व्याकरणको सबै सरको क्लासहरूको पनि गिफ्ट ह्याम्पर राख्ने भनेर योजना गरेको थियौँ, तर एकदमै हतारो भयो हो, त्यसमा गुनासो नगरिदिनु होला। र अर्को, त्यसो भनिरहँदा मैले एउटा कुरा चाहिँ फेरि यहाँ भन्न बिर्सिन्छु होला, मैले कहाँ लेखेको थिएँ? यहाँ लेखिएको छ नोटमा, अन्य सम्पूर्ण होमवर्क अथवा हिम्याम्बक गर्नुहुने प्रशिक्षार्थीज्यूहरूलाई पनि कक्षा 1, 2 र 3 को किराँत याक्थुङपान र मेरो गणित भनेको आङ्गा आघानित लेभल अनुसार एक थान, जम्मा दुई थान प्राप्त गर्नुहुनेछ। सम्पर्क प्रशिक्षक कल्पना सुब्बासँग गर्नुहुन अनुरोध छ भनेर चाहिँ यहाँनिर नोटमा उल्लेख गरिएको छ। यसको मतलब चाहिँ जस्तै पहिलो दिन चाहिँ हिम्याम्बक गर्नुहुने हाम्रो प्रशिक्षार्थीज्यूहरूलाई याक्फा थिकको किराँत याक्थुङपान अनि आङ्गा आघानित भनेको गणितको एक एक थान प्राप्त गर्नुहुनेछ। अनि दोस्रो हप्ता हिम्याम्बक गर्नुहुने हाम्रा प्रशिक्षार्थीज्यूहरूलाई याक्फा नेतको, याक्फा 2 को, कक्षा 2 को चाहिँ किराँत याक्थुङपान र आङ्गा आघानित मेरो गणित एक एक थान प्राप्त गर्नुहुनेछ। र तेस्रो हप्ता चाहिँ हिम्याम्बक गर्नुहुने हाम्रा प्रशिक्षार्थीज्यूहरूलाई कक्षा 3 को किराँत याक्थुङपान अनि आङ्गा आघानित प्राप्त गर्नुहुनेछ। यसो भनिरहँदाखेरि फेरि तिनैचोटि चाहिँ मैले गरेको छु नि त हिम्याम्बक भन्नुभयो भने चाहिँ फेरि तिनैवटा लेभलको हजुरहरूले प्राप्त गर्नुभएको छ। कुन दिन चाहिँ गर्नु भएन, त्यो छुट्नु भएको दिनको चाहिँ प्राप्त गर्नुहुने छैन है। हजुरहरूलाई पनि यरी यरी हाङसेबोना हार्दिक बधाई, शुभकामना यो गिफ्ट ह्याम्परको लागि र बेजोड ताली उहाँहरूको लागि पनि। ओके, प्रशिक्षार्थीज्यूहरूले, हाम्रो सौजन्यकर्ताज्यूहरूले मूल्याङ्कन गरेको कुरालाई मैले सार्वजनिक गरिसकेको छु र समय सायद जान सक्छ, मैले धेरै समय ओगटेको जस्तो फिल भएको छ। आगामी दिनहरूमा पनि हजुरको साथ, हजुर हाम्रो साथ सहयोग हाम्रो रहिरहनेछ भन्ने प्रतिबद्धतासहित अनि हाम्रो यो प्रशिक्षण कार्यक्रममा कुनै टङ स्लिप भएर, कुनै कारणवश अन्यथा गल्ती कमजोरी भयो भने, हैन, बोल्ने क्रममा चाहिँ एउटा भन्दा अर्को अर्थ लाग्यो भने ती कुराहरूप्रति माफी चाहँदै मेरो कुरालाई यहीँ बिट मार्न चाहन्छु। सेवारो।
धेरै धेरै नोगेन ल, धेरै धेरै धन्यवाद। अनि अब तपाईँको त प्रशंसा गर्ने शब्दै छैन, धेरै मिहिनेत गरेर पढाउनु भएको थियो, भिडियो बनाउनु भएको थियो, डेमो कसरी लेख्ने, यो सबै आइडिया दिनुभएको थियो। अब यो हामीले चाहिँ एकदम राम्रो प्रशिक्षक पाएको अनुभूति भएकै छ, होइन? क्याङ यो अब पुरस्कार पाउनुहुने सबै प्रशिक्षार्थीहरूलाई नै धेरै धेरै बधाई र अन्य प्रशिक्षार्थीहरू जसले पुरस्कार पाउनुभयो सबैजनालाई बधाई र सम्पर्क चाहिँ हाम्रो म्यामलाई नै गर्नुपर्नेछ। र अब अरू चाहिँ म्यामले अघि भनिहाल्नुभयो, त्यो माङ्गेना फोङमा गर्ने काम कुरो चाहिँ अब यो तपाईँहरूलाई हामीले अध्यक्षसँग नै कन्ट्याक्ट गराएका थियौँ। त्यो अनुसार तपाईँहरूको उता भएको कुरा सार्वजनिक गरिहाल्नुभयो। हामी चाहिँ यसलाई चाहिँ प्राइभेट राखौँ भन्ने कुरा भइरहेको थियो। ठिकै छ। ल, यसो भन्दै म समय पनि बित्यो, त्यही भएर चाहिँ हाम्रो प्रशिक्षक, हाम्रो तथा हाम्रो प्रमुख अतिथि हाम्रो मनिहाङ सुब्बा सरलाई आफ्नो छोटो मन्तव्य, केही आफ्नो विचार आदान प्रदान, विचार राखिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। मनिहाङ सर, मनिहाङ सुब्बा सर सुन्दै हुनुहुन्न क्या र?
सर। हजुर, हजुर, भन्नुहोस् न।
हजुर, हजुरलाई म छोटो आफ्नो विचार राखिदिनु हुनको निम्ति आग्रह गर्न चाहन्छु।
ए हजुर, एकदमै thank you so much. मैले त जति राख्नु मेरो विचारहरू राखिसकेको, तर पनि केही छैन। फर्स्ट अफ अल त म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो जुन चाहिँ यो बेसिक लिम्बू लर्निङको लागि जुन तपाईँहरूले यो संस्था गठन गरेर तपाईँहरूले यो कार्यक्रम आयोजन गर्नुभयो, त्यसको लागि र मलाई एज अ गेस्ट लेक्चरमा तपाईँहरूले बोलाउनुभयो, त्यसको लागि म एकदमै thank you so much सबैजनालाई। अन्त के भन्न चाहन्छु भन्दाखेरि बिङ एउटा टिचर भइसकेपछि म एउटा यहाँ अहिले मैले व्यक्तिगत रूपले अहिले म युनिभर्सिटीमा पढाउने गर्छु। र म यो मेरो टिचिङको फिल्डको अन्तरालमा, यो मेरो एक्सपिरियन्सको अन्तरालमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जति पनि सिक्नुपर्ने कुरा चाहिँ टिचरले, एउटा सिकाउने मान्छेले चाहिँ एउटा खालि बाटो मात्रै देखाउँछ। त्यहाँदेखि तपाईँको सिक्नु नसिक्नु भन्ने चाहिँ आफ्नै विचार हो। र तपाईँको अहिले भाषा साहित्यको कुरा गर्दाखेरि चाहिँ लिम्बू भाषा चाहिँ तपाईँको अहिले एज अ वर्ल्ड वाइडमा हेऱ्यो भने हाम्रो तपाईँको एभ्री तपाईँको यो 10 वर्षमा तपाईँको मोर देन 1000वटा, 100वटा भन्दा ज्यादा हाम्रो भाषाहरू हराएर जाँदैछ, मरेर जाँदैछ। र यसमा तपाईँको अहिले अल ओभर सिक्किममा तपाईँको हेऱ्यो भने तपाईँको अल ओभर सिक्किममा मात्रै नहेरेर तपाईँको हामीले अहिले विश्वमा नै हेऱ्यो भए पनि लिम्बू भाषाको एकदमै पढ्ने, लेख्ने तपाईँको रिडर्सहरू, राइटर्सहरू एकदमै घटेर गएको छ। त्यसो हुँदाखेरि हाम्रो भाषा पनि अहिले सिक्किममा चाहिँ, इन्डियामा चाहिँ लिम्बू भाषालाई चाहिँ इन्डेन्जर्ड ल्याङ्ग्वेज भन्छ, जो चाहिँ एकदमै हराउनु आँटेको, कतै हराइजान्छ कि भन्ने खाले। र तपाईँको अहिले भाषाको, तपाईँको लिम्बू भाषाको ल्याङ्ग्वेजको तपाईँको कन्टेक्स्टमा हेऱ्यो भने, अल ओभर वर्ल्डको कन्टेक्स्टमा हेऱ्यो भने सिक्किम चाहिँ एउटा भाषाको, साहित्यको एउटा जरा भन्छ। तपाईँको अहिले बोटै भइरहेको छ। किन भन्दाखेरि भाषा साहित्य सिक्किममा जति तपाईँको डेभलप र तपाईँको विकास कहीँ पनि भएको छैन, कुनै पनि देशमा भएको छैन। नेपालमा वरिष्ठ साहित्यकारहरू भए तापनि नेपालमा तपाईँको अहिले पनि +2 पनि एउटा खालि अप्सनल सब्जेक्टमा मात्रै पढाउँदो रहेछ, तपाईँको कुनै कोर्स, मेन कोर्समा छैन रहेछ। त्यसले गर्दाखेरि सिक्किममा एउटा पिएचडी लेभलमा भाषा छ र हामीले पनि तपाईँको मास्टर्स लेभलसम्म अध्ययन गरेर अहिले पिएचडीको लागि हामी तयार गर्दैछौँ। त्यहाँदेखि तपाईँको यसको मेरो जर्नीमा हेर्दाखेरि तपाईँको सिक्किम नै यो इन्डेन्जरमा परेको छ। अब सिक्किममा नै तपाईँको ल्याङ्ग्वेज कतै हराउँछ कि हराइजान्छ कि भन्ने खाले। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा देश विदेशमा बसेर है, विभिन्न पेसामा तपाईँहरू काम गरेर आफ्नो भाषालाई बचाउनुपर्छ, भाषालाई एकदमै तपाईँको एकदमै जोगाड गर्नुपर्छ, भाषालाई एकदमै प्रमोट गर्नुपर्छ र भाषा सिक्नुपर्छ भन्ने विचार राख्नु भएकोमा त्यो विचारलाई म एकदमै सम्मान गर्छु तपाईँहरूको विचारलाई। र यो तपाईँहरूको विचार एकदमै सफल पनि रहोस् भनेर म कामना पनि गर्न चाहन्छु। अन्त तपाईँको यो प्रकारको भाषाहरू छ। अहिले तपाईँको सिक्किममा नै म तपाईँको 2016मा, आजभन्दा लगभग तपाईँको 8 वर्ष अगाडि एउटा सर्भे गरेको थिएँ। सर्भे गर्दाखेरि तपाईँको 100वटा स्कुलमा मैले सर्भे गर्दाखेरि तपाईँको 101 जना मात्रै स्टुडेन्ट भेटेको थिएँ। भनेपछि तपाईँको 1:1, तपाईँको 8 वर्ष अगाडि एक एउटा स्कुलमा चाहिँ खालि एकजना मात्रै स्टुडेन्ट छ। भनेपछि तपाईँको अहिले तपाईँको भाषा अहिले रिसेन्टली चाहिँ तपाईँको ल्याङ्ग्वेज स्टुडेन्टको हेऱ्यो भने चाहिँ तपाईँको माइट बी 1:2.5 मात्रै भएको छ होला। तपाईँको 100वटा स्कुलमा खालि 5जना मात्रै, 50जना पनि छ कि छैन स्टुडेन्ट। त्यस्तो प्रकारको ल्याङ्ग्वेजको तपाईँको डिफिकल्टिजहरू आउँदैछ डे बाई डे है। हो दो अब नेपाल तपाईँको ल्याङ्ग्वेजको ओरिजिनको कुरा गर्दाखेरि तपाईँको नेपालबाट नै हाम्रो सिरिजङ्गा हाङले 9th सेन्चुरीमा हाम्रो ल्याङ्ग्वेजलाई तपाईँको टिबेटतिर गएर तिब्बतन ल्याङ्ग्वेजहरूलाई तपाईँको अध्ययन गरेर, तपाईँको चाइनिज ल्याङ्ग्वेजहरूलाई अध्ययन गरेर उहाँले तपाईँको हाम्रो ल्याङ्ग्वेजलाई कोइन गर्नुभएको, ल्याङ्ग्वेजलाई डिस्कभर गर्नुभएको, लिम्बू स्क्रिप्टहरूलाई डिस्कभर गर्नुभएको। त बादमा तपाईँको त्यसरी नै तपाईँको बादमा हाम्रो 17th सेन्चुरीमा तेयाङ्सी सिरिजङ्गाले हाम्रो त्यही भाषालाई सिक्किममा लिएर छर्यो र त्यो भाषा अहिले PhD लेभलसम्म फस्टेको छ। तर फस्टे तापनि मुनिबाट एकदमै तपाईँको जरामा एकदमै तपाईँको उयो हुँदैछ, तपाईँको किरा लागिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो रुख लड्नु आँटेको छ। It means हाम्रो लिम्बू ल्याङ्ग्वेज हराउनै आँटेको छ। दो अब तपाईँको लिम्बू ल्याङ्ग्वेज हरायो भने त के त गर्ने भन्दाखेरि हाम्रो लिम्बू ल्याङ्ग्वेज हरायो भने आज धेरैवटा तपाईँको एज अ वर्ल्डमा हेऱ्यो भने 10 वर्षमा 100वटा ल्याङ्ग्वेज हराउँदैछ, डेथ भएर गएको छ। तपाईँको डेथ भएको, तपाईँको हराएको चिजलाई चाहिँ तपाईँको पाउनु, फेरि रिभाइभ गर्नु, जन्माउनु एकदमै सजिलो छ, तर डेथ भएकोलाई चाहिँ हामी रिभाइभ गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो ल्याङ्ग्वेज डेथ हुनु आँटेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो राम्रो विचार राखेर आफ्नो भाषा साहित्यलाई माया गरेर अघि बढ्नु भएकोमा एकदमै तपाईँहरूको ठुलो विचार हो। यो विचारभन्दा ठुलो विचारहरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई यो याक्थुङ बिङ याक्थुङ भइसकेपछि। र तपाईँको लिम्बू भाषा सिक्नुको लागि तपाईँहरू अलमोस्ट कतिवटा सिक्नुभयो है, तपाईँको व्यस्ततालाई छोडेर पनि तपाईँ याक्फामा आएर सिक्नुभयो, क्लासमा आएर सिक्नुभयो। र मैले तपाईँको जुन चाहिँ सिकाएको तपाईँको ग्रामरहरू एकदमै युजफुल छ। तपाईँहरूको स्कुल लेभलदेखि लिएर मास्टर्स लेभलसम्मको मैले एकै नासले कभर गरेको छु। किन भन्दाखेरि मैले स्कुल लेभलदेखि लिएर मास्टर्स लेभलसम्म अध्ययन गरेको कारणले गर्दाखेरि मलाई कुन कुन चिज कहाँ कहाँ राख्नुपर्ने भन्ने त्यो सिक्वेन्समा राखेर मैले तपाईँहरूलाई दिएको छु। र तपाईँको भाषा सिक्नुको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ आफ्नोमा इन्ट्रेस्ट हुनु पर्यो। र तपाईँको एउटा भनाइ छ, तपाईँको झाँक्रीले चाहिँ जतिसुकै सिलिङ छेरिन्छन् उफ्रे तापनि बिमारीले मार खाइँदैन भने चाहिँ बिमारी चाहिँ जाति हुँदैन। सो that तपाईँको भाषा पनि त्यही हो, सिकाउने जतिसुकै मरिहत्ते लगाएर सिकाओस्, तर सिक्ने मान्छे इन्ट्रेस्ट राखेन भने त्यसले कहिले पनि भाषा सिक्नु सक्दैन। र भाषा सिक्नु भनेको चाहिँ तपाईँको मान्छेको जीवनलाई जस्तो प्रकारले हाम्रो बिस्तारै बिस्तारै जीवनमा हाम्रो परिवर्तन हुन्छ, जीवनमा हाम्रो जस्तो प्रकारको डेभलपमेन्ट हुन्छ, त्यस्तै हो भाषा सिक्नु भनेको। एउटा नानी पनि जन्मिएर त्यो नानीलाई हिँड्नु कति, बामी सर्नु कति साह्रो पर्छ, तर त्यो नानीलाई त्यसरी हिँड्नु कति साह्रो पर्छ, तर उठ्नु कति साह्रो पर्छ। तर त्यसरी त तपाईँको समयको अन्तरालमा जब कन्टिन्युसली तपाईँको कन्सिस्टेन्सी राखेर तपाईँको कन्टिन्युस तपाईँको त्यो प्रयास गरेर त्यो नानी हिँड्नु त के, तपाईँको कुद्नु उफ्रिनु, आज ओलम्पिकमा गोल्ड मेडल पनि थापिरहेको छ त्यो नानीले, होइन? त्यस्तै प्रकारले भाषा पनि त्यो तपाईँको कन्सिस्टेन्सी चाहिँ दिनु पऱ्यो आफ्नो, तपाईँको निरन्तर चाहिँ दिनु पऱ्यो, सिकिराख्नु पऱ्यो, जहीँ भेट्दा पनि साथीभाइहरूसँग यसो बोलिराख्नु पऱ्यो। त्यसो गऱ्यो भने तपाईँको भाषा तपाईँहरूले सिक्नु सक्नुहुन्छ इजिली। यो भन्न चाहन्छु। अन्त वान्स एगेन तपाईँहरू सम्पूर्णलाई मलाई यसो एज अ गेस्ट लेक्चर बनाएर तपाईँहरूको क्लासेस गर्नु लगाउनु भएकोमा एकदमै thank you so much once again। ल, सबैजनालाई यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद सर, मनियाङ सुब्बा सर। यरी यरी नोगेन भन्न चाहन्छौँ। अब हामी अन्तिम चरणमा पुगेका छौँ। मैले यहाँ जानकारी गराउन चाहेको चाहिँ हाम्रो प्रशिक्षक सर म्यामलाई चाहिँ हामीले सम्मान पत्र दिने भनेका छौँ। उक्त सम्मान पत्र चाहिँ हाम्रो अध्यक्षज्यूले नै उता सर म्यामलाई I think personal contact गरेर पठाउनु हुनेछ, अर्थात् ग्रुपमै पनि PDF आउन सक्छ। त्यसै गरी हाम्रो प्रशिक्षार्थीहरूलाई पनि हामी प्रदान गर्नेछौँ। हामी ग्रुपमा PDF हामी पठाउनेछौँ। कृपया यहाँहरूले त्यो ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र अन्य क्लास बाँकी दिनमा हामी त्यही ग्रुप मार्फत नै हामी कहिले गर्छौँ भन्ने कुरा बिस्तारै जानकारी गराउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै नोगेन, मनियाङ सर, त्यसै गरी कल्पना म्याम लगायत सम्पूर्ण प्रशिक्षार्थीहरूलाई धन्यवाद भन्दै हाम्रो आजको यो दोस्रो चरण, दोस्रो थिम्बेलाई चाहिँ समापन गरिदिनु हुनको निम्ति अध्यक्षज्यूलाई आग्रह गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
सुन्दै हुनुहुन्छ?
सुनिन्छ सर।
धन्यवाद भूपेन्द्र लुङ्गा। धेरै साथीहरू लिभ भएर गइसक्नु भएको छ। हामी जति छौँ एकछिन 10 मिनट बढी भए 10 मिनट नभए 5 मिनट धैर्य गरिदिनु हुन अनुरोध गरेँ सुरुमै। हाम्रो किराँत याक्थुङ चुम्लुङ छल्लादो शाखाद्वारा आयोजित प्रारम्भिक याक्थुङ भाषा लिपि प्रशिक्षण कार्यक्रमको आज अन्त्य, यसको मतलब हामी समापन कार्यक्रम गर्दैछौँ र यस समापन कार्यक्रमका प्रमुख अतिथि हाम्रो सिक्किम अल्पाइन युनिभर्सिटीका लिम्बू डिपार्टका सहायक प्राध्यापक हुनुहुन्छ मणिहाङ मुरिङला सुब्बाज्यू। त्यस्तै गरी आजको विशिष्ट अतिथिमा हुनुहुन्छ नेपाल इलाम माङसेबुङमा अवस्थित किराँत सामाजिक मुन्दुम आधारभूत विद्यालयकी प्रधानाध्यापक तथा हाम्रो भाषा प्रशिक्षक कल्पना लिङ्देन दिदी। त्यस्तै गरी जति पनि यहाँ हाम्रो यसै संस्थाका सल्लाहकार हुनुहुन्छ दिलीप लुङ्गा, त्यस्तै गरेर अन्य जति पनि यहाँ उपस्थित हुनुहुन्छ साथीहरू सबैमा सर्वप्रथम त नमस्कार, सेवारो। एकदमै छोटोमा बोल्न चाहन्छु। अघि धेरै कुराहरू यहाँहरूले राखिसक्नु भएको छ। मुख्यतः यो हामीले किराँत याक्थुङ चुम्लुङ छल्लादो शाखाले मैले अगाडि पनि यो कुरा उठाएको थिएँ। पहिलो नम्बरमा हाम्रो याक्थुङ समुदायमा भएको समस्याहरू के के छन् र ती समस्याहरूलाई चाहिँ फाइन्ड आउट गर्ने र त्यसको समाधानको निम्ति प्रयास गर्ने, यो हाम्रो पहिलो उद्देश्य थियो। र अघि हाम्रो मणिहाङ सरले मजाले कुरा उठाउनु भएको छ, हरेक 10 वर्षमा चाहिँ 100वटा ल्याङ्ग्वेज चाहिँ लोप हुँदै गएको छ, त्यसमा हाम्रो भाषा पनि एकदमै इन्डेन्जर्ड ल्याङ्ग्वेजको लिस्टमा चाहिँ आएको छ भन्नुभएको छ। यो एकदमै सत्य हो। र हामीले चाहिँ हाम्रो याक्थुङ समुदायमा भएको एकदमै ठुलो समस्या पहिचानको मेरुदण्ड भनेर भनिने हाम्रो भाषा चाहिँ लोप हुँदै गएको अवस्थालाई मध्यनजर गरेर पहिलोचोटि चाहिँ हाम्रो संस्थाले थोरै भए पनि यही भाषालाई संरक्षण सम्वर्धन गर्नका लागि चाहिँ कति योगदान पुर्याउन सकिन्छ, यसै विषयमा रहेर चाहिँ पहिलो हामीले यही उद्देश्यको लागि चाहिँ काम गरौँ भनेर सल्लाह गर्दै जाँदा मैले अगाडि यो कुरा दोहोऱ्याएको थिएँ होला एकचोटि। हामीले योभन्दा अगाडि पनि युनिकोड निर्माण गर्ने भनेर चाहिँ नेपाल किराँत याक्थुङ चुम्लुङसँग मिलेर सहकार्यमा कोरियाबाट हामीले काम गरेका छौँ। र अहिले यो भाषाको क्लास पनि यही भाषा संरक्षण सम्वर्धनमा केही हदसम्म सहयोग पुगोस् भनेर चलाएका हौँ। र यो भाषा प्रशिक्षणमा हाम्रो यो जुन अहिलेको हाम्रो यो ग्रुप छ, यसमा भाषा प्रशिक्षकको रूपमा जुन हाम्रो मणिहाङ सर र कल्पना लिङ्देन दिदीले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो एकदमै अब शब्दमा प्रशंसा गर्न अथवा शब्दमा उहाँहरूको चाहिँ त्यो म व्यक्त गर्न सक्दिनँ, एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। अनि जति पनि हाम्रो साथीहरूले भाषा सिक्ने जोस जाँगर बोकेर आएर यहाँ यो प्रारम्भिक कखबाट यो ग्रामरको एउटा लेभलसम्मको अध्ययन गर्नुभएको छ, सम्पूर्ण साथीहरूलाई पनि म यहाँ यसरी सहभागी भएर चाहिँ भाषा सिक्ने कुरामा चाहिँ एउटा टिममा रहेर यसरी जुन आफ्नो तरिकाको जोस जाँगर इच्छा व्यक्त गरेर आएर क्लास लिनुभएको छ, सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र मुख्यतः मैले यहाँ एक दुईवटा कुरा उठाउन खोजेको छु। हामीले यो हिम्याम जति पनि गर्नुभएको छ र उत्कृष्ट बन्नुभएको छ, यहाँहरूलाई बधाई दिन चाहन्छु। त्यस्तै गरेर यो हामीले यो भाषाको चाहिँ कार्यक्रम चलाउँदै गर्दा कतिपय अवस्थामा हाम्रो संस्थाले जुन आयोजना गरेको संस्थाको तर्फबाट केही गल्ती कमी कमजोरीहरू भयो होला, जानी नजानी व्यवस्थापन गर्न सकिएन होला। हाम्रो संस्था चाहिँ भर्खरै गठन भएको करिबन 6 महिना अलिक धेरै भयो, 7-8 महिना जति मात्रै भएको छ, नयाँ संस्था हो। यो नयाँ संस्था भए तापनि हामीले चाहिँ अब केही गरौँ भनेर यो जोस जाँगर नयाँ नयाँ हुँदैखेरि बढी जोस जाँगर हुन्छ होला भनेर चाहिँ यसरी हामीले काम गर्दै आएका छौँ। यो चाहिँ अब यस्तो यो सिक्ने क्रममा हाम्रो तर्फबाट पनि केही गल्ती कमी कमजोरी भयो होला, त्यसको लागि सबै समक्ष क्षमा चाहन्छौँ। र जसरी हाम्रो शिक्षक शिक्षिकाज्यूले हामीलाई बाटो देखाउनु भएको छ, सबैभन्दा ठुलोको अघि हाम्रो मणिहाङ सरले पनि कुरा उठाउनु भयो, झाँक्रीले चाहिँ जतिसुकै उफ्रे पनि बिरामीले माड खाइँदैन भने निको हुँदैन, सत्य त्यही नै हो। त्यसैले गर्दाखेरि हामीलाई बाटो देखाउनु भएको छ, पढ्न सक्ने बनाउनु भएको छ, अक्षर चिनाइदिनु भएको छ। यो नै सबैभन्दा ठुलो कुरो हो। अब अक्षर चिनेपछि टेक्स्ट बुकहरू खोज्ने, मटेरियलहरू खोज्ने, पढ्ने काम हामी सबै प्रशिक्षार्थीहरूको हो भन्ने मैले लिएको छु र यहाँहरूले पनि त्यही नै सोच्नु भएको छ भन्ने मलाई लाग्छ। र केही समस्या पर्दाखेरि, अस्ति पनि यो कुरा उठेको छ, केही समस्या पर्दाखेरि यो ग्रुपमा रहिरहनुहुन्छ शिक्षकज्यूहरू पनि, शिक्षक शिक्षिकाज्यूहरू पनि, हामीसँग भएका समस्याहरू हामी यो ग्रुपमा सेयर गर्न सक्छौँ। र धेरै कुरा अघि उठेको छ, म ती उठेका कुराहरू दोहोऱ्याउन चाहन्न। र छोटोमा यहाँ मैले के कुरालाई फोकस गर्न चाहेको छु भनेदेखि यो भाषा इन्डेन्जर्ड लिस्टमा छ, समस्या छ। अब यो समस्याका समाधान चाहिँ कसरी कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ अलिकति थोरै केही मलाई लागेका कुरा उठाउन चाहन्छु। पहिलो त यो भाषा, अब म आफै पनि चारवटा जति भाषा, अहिले अब लिम्बू भाषा भर्खरै यो क ख जानेको छु। पहिलो नेपाली भाषा, दोस्रो अङ्ग्रेजी भाषा, तेस्रो हिन्दी भाषा र चौथो कोरियन भाषामा केही हदसम्म, अब सबै त नभनौँ, अलिअलि जानकार राख्ने व्यक्तिमा पर्दछु। अब यो फर्स्ट ल्याङ्ग्वेज सिक्ने र सेकेन्ड ल्याङ्ग्वेज सिक्ने भन्ने कुरामा चाहिँ अलिकति केही फरक हुँदो रहेछ। फर्स्ट ल्याङ्ग्वेज सिक्दै गर्दा चाहिँ फ्यामिलीबाट, घरभित्रैबाट अथवा घर वरिपरि बस्ने जुन सोसाइटी हुन्छ वरिपरिका छरछिमेकीहरूबाट सिकिँदो रहेछ। त्यो चाहिँ अलिकति नेचुरल तरिकाले, अलिकति स्पोन्टेनियसली त्यो त्यसरी सिकिन्छ। त्यो चाहिँ अलिकति पर्मानेन्ट दिगो पनि हुँदो रहेछ। अब यो चाहिँ अहिले हामीले याक्थुङ भाषा हाम्रो आफ्नै भाषा भए तापनि, आफ्नै समुदायको भाषा भए पनि यसरी सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन भन्छ यसलाई, फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन भन्छ। पहिलो ल्याङ्ग्वेज हामीले अब अलरेडी पहिला सिकिसकेका छौँ, पछाडि सिकिएको भाषा यो दोस्रो भाषामा पर्छ, यो पछाडि सिकेको भाषामा पर्छ। त्यसैले गर्दाखेरि जसरी फर्स्ट ल्याङ्ग्वेज नेचुरल स्पोन्टेनियसली सिकिन्छ, सेकेन्ड ल्याङ्ग्वेज त्यसरी सिकिँदैन रहेछ, निकै गाह्रो हुँदो रहेछ। जस्तो नजान्दा नजान्दै, नबुझ्दा नबुझ्दै नेपाली भाषा जसरी बोलियो, अङ्ग्रेजी भाषा दसौँ वर्ष मेहनत गर्दा पनि जसरी स्पोन्टेनियसली नेचुरल वेमा सिकेको भएको जुन भाषामाथि हाम्रो कमान्ड हुन्छ, त्यस्तो कमान्ड कहिले पनि नहुँदो रहेछ। त्यो मैले रियलाइज गरेको छु। आज यो पछिल्लो आवरमा यो उमेरमा आएर याक्थुङ भाषा सिक्दै गर्दा यसमा अब कति कमान्ड चाहिँ हासिल गर्न सकिन्छ भन्ने कुरा भोलि समयले बताउला। र यो भाषा चाहिँ पहिलो नम्बरमा घर परिवारबाट बच्चै बेलामा सिकेको भाषा चाहिँ दिगो, भरपर्दो र पर्मानेन्ट हुन्छ। अब यो याक्थुङ भाषा चाहिँ अहिले पछिल्लो पुस्ताले, मलाई अस्ति पनि यो कुरा उठाएको थिएँ, 70% जतिले सर्वे नै गरेर हेर्ने भयो भने 70% नयाँ पुस्ताले यो भाषा जान्दैन। कम्तीमा हामी जतिको अब सचेत भइसकेको युवा पुस्ताले चाहिँ अब आउँदो पुस्ता, हामीले पहिला सिकेर आउँदो हाम्रा छोराछोरीलाई चाहिँ कम्तीमा याक्थुङ भाषाको सामान्य कन्भर्सेसनका कुराहरू चाहिँ घरबाटै सिकाउँ, किनभने पहिलो भाषा जस्तो दिगो र भरपर्दो केही हुँदैन, अर्को भाषा जतिसुकै सिके पनि हुँदैन। यो मेरो आफ्नै अनुभवले पनि भन्छ। तर अब यो भाषा पहिलो भाषाको रूपमा हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्दैछु अहिले म, नेपालमा सिकाउँदाखेरि एक दुईवटा समस्या चाहिँ आउने रहेछन्। ती समस्याहरू चाहिँ के के हुन्, के के हुन सक्छन् त, के के छन् त अहिले देखिएका समस्या भन्दाखेरि नेपालको सोसाइटी, अस्ति पनि यो एकचोटि कुरा उठाएको थियो जस्तो लाग्छ, अहिले हामीले लिम्बुवान भनेर जुन 9 जिल्लालाई भन्छौँ, अरुण पूर्वका 9 जिल्ला, 9 जिल्लाको जम्मा सङ्ख्या हेर्ने हो भने 40 लाख जति पपुलेसन छ, 40 लाख जति। र त्यसमा चाहिँ याक्थुङ समुदायका कति छौँ भन्दाखेरि 3,86,000 छौँ क्या। गैर याक्थुङहरू चाहिँ लगभग 36 लाख छन्। यसको मतलब यो हो कि याक्थुङ समुदायको एउटा घर छ भने त्यहाँ वरिपरि लगभग गैर याक्थुङहरूको बसोबास भएको छ। र यो कम्युनिकेसन भनेको त फेरि फ्यामिलीमा मात्रै हुँदैन, वरिपरि छरछिमेकीसँग पनि हुन्छ। यसको ठुलो प्रभाव चाहिँ पर्दो रहेछ। जस्तो म पनि लिम्बूको सोसाइटी भनौँ, तेह्रथुममा लिम्बू कम्युनिटी भएकै एरिया भनौँ, तेह्रथुममा जन्मेको, तर मैले बाल्यकालमा लिम्बू भाषा सिक्न सकिनँ, वरिपरि अब छरछिमेकी त्यस्तै त्यस्तै भएको कारणले एउटा यो समस्या हुँदो रहेछ। मिश्रित समाज छ, अहिले एकदमै मिश्रित तरिकाले बसेका छौँ। मिश्रित जात जातिको बसोबास भएको भाषा सिक्न, आफ्नो मात्रै भाषा सिकेर अगाडि बढ्न चाहिँ गाह्रो हुँदो रहेछ। कमन ल्याङ्ग्वेज छान्नु पर्यो, नेपाली भयो। दोस्रो अहिले अन्तर्जातीय विवाह क्या अर्को एकदमै धेरै, अब यो चाहिँ बिगिनिङ हो। जस्तो म पनि आफै पनि अन्तर्जातीय विवाहको प्रडक्ट हुँ क्या। मेरो आमा ब्राह्मण, बुवा चाहिँ लिम्बू। यसो हुन भएको कारणले गर्दा के भयो त फेरि आमा त ब्राह्मण कम्युनिटीबाट आउनुभयो।
बुवाआमा बिचमा त याक्थुङ भाषामा कम्युनिकेसन हुने कुरा भएन, हो त्यो कमन खोज्ने हुँदाखेरि नेपाली भएको पुग्यो क्या। त्यसो हुँदाखेरि अब यो चाहिँ अहिले चाहिँ अन्तर्जातीय विवाहको भर्खर सुरुवात मात्रै छ, यसले चाहिँ एकदमै ब्रोड रूप लिन्छ क्या भोलि गएर अझै। किनभने अब मान्छेहरूले चाहिँ यो कुराहरूलाई अब एउटै जातिमा बिहे गर्नु भन्ने कुरा चाहिँ अब मान्छेले मान्छ जस्तो लाग्दैन अबको समयमा। त्यसैले फेरि यो पनि अर्को समस्या चाहिँ हुन्छ कि भन्ने लाग्छ। अब यी समस्याहरू छन्। अनि दोस्रो चाहिँ मैले एउटा के बुझेको छु भनेदेखि अब योले अलिकति बेला के भन्ने, भूमण्डलीकृत पुँजीवाद भनौँ या ग्लोबलाइजेसनको असर भनौँ, अहिलेको समयमा चाहिँ मान्छेले आफूले के कुरा समय दिएर सिक्नु पर्यो भने त्यो चाहिँ मेरो भविष्यमा कति त्यहाँबाट अपर्च्युनिटी मैले ग्रास्प गर्न सक्छु, मान्छेले यस मूल्याङ्कन गर्छ क्या। थोरै मैले 2 घन्टा समय दिनु, केहीमा 2 घन्टा समय दिनु पर्यो भने त्यसको उपलब्धि के छ भन्ने कुरालाई हेर्छ क्या, अपर्च्युनिटीलाई हेर्छ क्या मान्छेले। किनभनेदेखि अब समय नै त्यस्तो आयो, मान्छे एकदमै हेक्टिक सेड्युल, एकदमै मान्छेहरू बिजी लाइफ जिउन थालेका छन्, थोरै समय पनि आफूलाई उपलब्धि हुने आफ्नो फाइदाको लागि भन्ने। यसरी चेतनाको विकास भएर मैले मेरो भाषा सिक्नुपर्छ, मौलिकतालाई माया गर्नुपर्छ भन्नेको जमात भनेकोमै थोरै छ, त्यो चाहिँ 5 देखि 10% होला। 90% मान्छेको चाहिँ धारणा मैले त्यो सिकेर के पाउँछु भन्ने हो, यसको मतलब त्यहाँबाट अपर्च्युनिटी मैले पाउँछु कि पाउँदिनँ भन्ने हो। त्यसैले यसको चाहिँ स्कोप चाहिँ ब्रोड नगरिकन हुन्न भन्ने हो। यसलाई अलिकति तलतिर म व्याख्या गर्छु। र अर्को चाहिँ पाठ्यपुस्तकबाट पाठ्यक्रममा चाहिँ पाठ्यपुस्तक राखेर नै भन्ने छ, यो आनेपान भनेर नेपाल सरकारले ल्याएको थियो, तर त्यति प्र्याक्टिकल देखिनँ क्या मैले, हाम्रो यो ठाउँमा पनि ल्याएको थियो। हुन त अब शिक्षक शिक्षिकालाई थोरै तलब स्थानीय निकायबाटै तलब छुट्याएर पनि होला, त्यति प्र्याक्टिकल देखिएन। अब अनि एउटै अघि भने जस्तो त्यो मिक्स सोसाइटीबाट बच्चाहरू चाहिँ एउटा स्कुलमा जाने अनि त्यो 6वटा 7जना चाहिँ भाषा शिक्षक राख्नुपर्ने परिस्थिति भएर पनि त्यो व्यवहारिक नभएको पनि हुनसक्छ, त्यति व्यवहारिक देखेर भएका छैन। अब अर्को चाहिँ एउटा के सम्भावना देखिन्छ भने एकदमै घना बस्ती लिम्बूहरूको भएको एरियामा चाहिँ, जस्तो त्यहाँ माङ्सेबुङमा मुन्दुम आधारभूत विद्यालयमा सम्पूर्ण टेक्स्टहरू चाहिँ लगभग मलाई लाग्छ कि टेक्स्ट बुकहरू चाहिँ याक्थुङ भाषैमा छ। त्यसरी एकदमै मेजोरिटी लिम्बूको मेजोरिटी 80 to 90% बस्ती भएको एरियामा चाहिँ स्थानीयसँग समन्वय गरेर 3-4वटा 5वटासम्म पुस्तक याक्थुङ भाषामा पढाउन सकिने गरी राज्यलाई हामीले दबाब दिँदा अथवा राज्यमा त्यो प्रपोजल लिएर जाँदा कस्तो हुन्छ, यिनी कुराहरूको विषयमा पनि अब आउँदो पुस्ताले चाहिँ सोच बनाउनु पर्छ कि अस्ति हाम्रो यहाँ समितिभित्र त यी कुराहरू बेला बेला हुने गरेका पनि छन् भाषा बचाउने सवालमा केही साथीहरूसँग। अनि दोस्रो चाहिँ अब मैले जस्तो एउटा कुरा यहाँ जोड्न चाहेँ यसलाई अलिकति लामो भए तापनि क्षमा चाहन्छु है थोरै। भाषा बचाउने सवालमा चाहिँ अर्को आफ्नो भएको जुन कला संस्कार संस्कृतिका कुराहरू छन् त्यसलाई चाहिँ अलिकति मिडियाकरण, अहिले त अब यो मिडियाको जमाना हो, त्यस कारणले अलिकति मिडियाकरणमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। जस्तो म उदाहरणको लागि नेपालमा बस्ने धेरैले अहिले कोरियन भाषा नसिके पनि कोरियन भाषा अलिअलि अलिअलि बोल्ने भएका छन्। किन भन्दाखेरि कोरियन ड्रामा चाहिँ के ड्रामा एकदमै पपुलर, सबैले हेर्न थालेका छन् क्या। मैले हिन्दी भाषा आजसम्म क्लास लिएर पढेको छैन, मैले हिन्दी भाषाको चाहिँ कोही हिन्दी जान्ने व्यक्तिहरूसँग बसेर कम्युनिकेट पनि गरेको छुइनँ, तर हिन्दी कसैले बोल्यो भने म प्रष्ट 100% नै बुझ्छु, किन भन्दा मैले हिन्दीको मुभीहरू हेरेर हो क्या, त्यो मुभीको उपलब्धि हो। यसैले गर्दाखेरि आफ्नो कला साहित्य संस्कृतिसँग जोडिएका चिजहरूलाई चाहिँ मिडियामा प्रचार प्रसार गर्ने, टेलिभिजन टेलिसिरियलहरू बनाउने, मुभी ड्रामाहरू बनाउने सवालमा पनि अहिले अब केही केही त साथीहरूले सुरु गर्नुभएको छ, त्यसलाई अझै ब्रोड गरेर लानुपर्छ भन्ने लाग्छ। यो एउटा। अनि एउटा चाहिँ यो मैले थोरै लास्टमा यो महत्त्वपूर्ण पनि भएको हुनाले गर्दा राखेँ ल। जस्तो यो याक्थुङ भाषाको स्कोपलाई ब्रोड गर्ने भन्ने सवालमा यो अलिक प्र्याक्टिकल पनि छ जस्तो लाग्छ, यसलाई चाहिँ अलिकति पछि चिन्तन मनन गर्ने साथीहरूले गर्नु पनि होला। जस्तो ऐतिहासिक रूपमा लिम्बुवान भनेर 9 जिल्लालाई हामीले भन्दैछौँ, नेपालको कन्टेक्स्टमा 9वटा जिल्ला भनौँ अहिले अरुण पूर्वका। यहाँ जागिर खाने, यो चाहिँ अलिकति प्र्याक्टिकल हुन्छ जस्तो लागेर है, यहाँ जागिर खाने अथवा सरकारको निकायमा रहेर काम गर्ने जति पनि कर्मचारीहरू हुन्छन्, भिड्ने कर्मचारी हुन्छन्, यो एरियामा काम गर्ने, यो निश्चित भूगोलमा काम गर्ने, जोसुकै काम गर्न चाहने अथवा जागिर खान चाहने जोसुकैले पनि कम्तीमा एउटा लेभलसम्मको याक्थुङ भाषाको रिडिङ, राइटिङ, स्पिकिङ जुन स्किल हुन्छ, भाषाका फोर स्किलको एउटा मापदण्ड बनाएर यो अनिवार्य छ है भनेर गरियो भने चाहिँ त्यो भूगोलको पनि सम्मान हुने, याक्थुङ या गैर याक्थुङ सबैले त्यो भूगोलमा काम गर्नेहरूले त्यो भाषा पनि सिक्ने क्या।
जस्तो कोरियन भाषा त 6 महिना सिकेर हामी कोरिया आएको हो नि। मान्छेले चाह्यो भने 6 महिनामा भाषा सिक्दो रहेछ, तर चाहनु पर्यो, त्यसको अपर्च्युनिटी हुनु पर्यो क्या। जागिर खाने जोसुकैले पनि लिम्बू भाषा सिक्नुपर्छ अनिवार्य है, त्यहाँ चाहिँ लिम्बूको मेजोरिटी भएको ठाउँ, त्यहाँ काम गर्ने लिम्बू भाषा जानेकै हुनुपर्छ भन्ने प्रावधान सरकारले ल्याइदियो भने त त्यहाँ लिम्बू जोसुकै यता काठमाडौँतिरबाट त्यहाँ भिड्न जानेले पनि लिम्बू भाषा सिक्ने भयो, त्यहाँ गएर त्यहाँ भिड्नलाई चाहिँ लिम्बू भाषा चाहिन्छ है भन्ने बनाउन सकियो। यो एउटा चाहिँ सरकारलाई अलिकति दिन सकियो र हामी सबै एउटा अलिकति याक्थुङ समुदायका व्यक्तिहरू अलिकति एक ठाउँमा उभिएर निश्चित भूगोललाई तोकेर यो भूगोलमा जागिर खाने, यो काम गर्नेले चाहिँ याक्थुङ भाषा अनिवार्य भन्ने खालको कुनै दिन त्यस्तो एउटा गर्न सकियो भने यो अलिक प्र्याक्टिकल हुन्छ कि जस्तो लाग्छ। किनभने 6 महिनामा भाषा जोसुकैले पनि सिक्न सक्छ, अलिकति मेहनत गर्यो भने एउटा लेभलको, अब त्यस्तो खतरा त होइन तर एउटा लेभलको भनौँ न। जस्तै यहाँ कोरियन भाषामा कोरियामा चाहिँ मैले पिआर लिनु पऱ्यो भने यङजु योङ हुन्छ क्या, त्यो भनेको चाहिँ लेभल हुन्छ, लेभलको चाहिँ 5 त्यो एउटा लेभलको चाहिँ पार गर्नुपर्छ, त्यो यङजु योङ चाहिँ पास गरेकै हुनुपर्छ अनि मात्रै मैले पिआर छु। त्यस्तै त्यहाँ जागिर खाने, त्यहाँ सरकारी सेवामा रहेर सेवा, सरकारी निकायमा रहेर चाहिँ सेवा गर्ने व्यक्तिहरू, यो चाहिँ प्रावधान एउटा राख्न सकियो भने होला कि भन्ने लाग्छ। अब यी भए भाषा संरक्षण गर्ने विषयहरू। अब यिनै विचारहरूको विषयमा पछि पनि अब हामीले छलफल गर्दै गर्छौँ। अब हाम्रो संस्था यो भाषालाई विशेष प्रायोरिटी दिने भएकोले यसैमा रहेर अझै पनि हामी विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्ने सोचमा छौँ। समय धेरै गइसकेको छ, त्यसैले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने सबैलाई धेरै धेरै धन्यवाद। पुनः एकपटक पछाडि फेरि हामी जोडिनेछौँ, ग्रुपमा फेरि हामी सम्पर्क गर्नेछौँ। मुख्यतः शिक्षक शिक्षिकालाई एकपटक धन्यवाद दिन चाहन्छु मेरो तर्फ र संस्थाको तर्फबाट। यति भन्दै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। सेवा र ठिकै छ। अब यहाँ कुरा चाहिँ अत्यन्तै धेरै, कति हो, 10:45 भइसकेको छ होइन। अब बाँकी रहेका विषयहरूमा हामी पुनः बिचमा ग्रुपमा छलफल गर्नेछौँ। अब।